Hello friends, welcome back to my YouTube channel. आज हाम्रो गाउँमा सानो एकजना भाइको बर्थडे छ, त्यहाँनिर चाहिँ म गइरहेको छु जङ्गलको बाटो भएरै। यी बाख्रा। आमा तपाईँ कहिले आउनुभयो?
अस्तिको दिन बेलुका।
अस्तिको दिन। ए अनि ल काम सुरु भयो अब होइन त? म गइरहेको घरको चाहिँ छिमेकीको आमा हुनुहुन्छ, इन्डिया जानुभएको थियो, फेरि फर्केर आउनुभएछ। अनि बाटोमा म जाँदैछु, धेरै समयपछि म मेरो भ्लगलाई गर्दैछु। यो तुलसीको पत्ता खाँदैछु। हाम्रो वरिपरिको ठाउँ कस्तो छ भने देखाइदिन्छु ल म। यहाँ हेर्दाखेरि यो सबै जङ्गल देखिन्छ, तर यो बाटो क्रस गरेर गइसकेपछि त्यहाँनिर चाहिँ हाम्रो गाउँ सुरु हुन्छ। कति राम्रो धानको बिउ। ओ त्यो घर यहाँ सबै, यहाँ अब यहाँ सबै खेतहरूमा धान रोप्नुहुन्छ, पछि यो सब खेत हुन्छ। यहाँ चरा पनि कुद्दैछ यति नै हेर कराउँदैछन्। अब म यो आलिअलि जानु पर्यो, आलिअलि जानु पर्यो। हुन त यो पनि बाटो हो, तर म यो बाटो जान्छु छिटोको लागि। म चाहिँ यो पछाडिको आली भएर आउँदैछु, यसरी हिँड्नुपर्छ, यसरी यसरी। मलाई चाहिँ आलीमा हिँड्न डर लाग्छ, लड्यो भने यो हिलोमा छाप्लाङ हुन्छ, धान हुन्छ। यता चाहिँ अलिकति हो, यो पनि पछाडिको जङ्गल हो। कस्तो राम्रो मिठो हावा आइरहेछ। यहाँ माछाको बच्चा कति आइ जय मसी। ऊ बर्थडे बोय यही हो बर्थडेको घर। पानी। जय मसी आन्टी, कतिखेर आउनुभयो? ए ल यो हो घर। बोयको यहाँ आज खुसी छ कि छैन? कति वर्ष पुगेछ आज? कति वर्ष पुगेछ भन्दा?
4।
4 वर्ष पुगेको?
5 पुरा पुगेर 6 लाग्यो।
पाँच पुगेर 6 लाग्यो भन्दा चाहिँ आमाले चाहिँ अनि हजुरआमाले चाहिँ अब आलोकको बर्थडेको डेकोरेसन हामी गर्नेछौँ, सुरु भइसक्यो। अब पङ्खा चाहिँ एकछिन मारिदिउँ होला, यो पङ्खा चाहिँ मारिदिउँ।
अँ हुन्छ।
अन्त मारा मारा कान्छा लाइट। बर्थडे बोय धेरै स्वर ठुलो स्वरले बोल्नु हुँदैन है आज, आज चुप्प लागि ज्ञानी भएर बस्नुपर्छ।
बिस्तारी बोल्ने हो, बिस्तारी।
फेरि केक नकाटिदिने, धेरै हल्ला गऱ्यो भने यहाँ। यसलाई डेकोरेसन गर्ने चाहिँ सामान चाहिँ त्यतैले। अब यसलाई चाहिँ यहाँ राखौँ होला, उता बाहिर जाऊ त। यो केक त पग्लेन अनि यहाँ हामीले यस्तो बनाइसक्यो। राख सबै।
मलाई मर्नु छ र मेरो सम्पत्ति बाँडेर म जान्छु। त्यो घडी परमेश्वरको वचन आउँछ, तँ मर्दैनस्, तँ बाँच्नेछस्।
तूफानों में के गर्मी मिली, ठंडी रातों में तसल्ली मिली।
बर्थडे बोयको आमा उयो कविको छोराको बर्थडे। अहिले चाहिँ कोही पनि आउनु भएको छैन, तर एकछिनमा होइन बच्चाहरू ल है हामीले चाहिँ डेकोरेसन सक्यो। आलोकको बर्थडेको बेलुन राम्रो देखेको छ। अब भरे यहाँ बिचमा बसेर आलोकले केक काट्छ यो टेबलमा,
होइन, यो पो त्यहाँ लगाउनु पर्छ त नानी।
एकदम राम्रो भइरहेछ।
यता हेर्नु न, यो क्या यहाँ,
कुन त्यहाँ लगाउने त्यो
यो क्या यहाँ, यहाँ र यहाँ
लगाइ हेर्नु त कस्तो देख्छ, हेरौँ एकचोटि हेरौँ त।
राम्रो देखिन्छ क्या, आउने नि।
पुग्छ त? अँ ल ओके, यो आइडिया हामी यो लगाएर हेर्छौँ है त। अरे बापरे, ल पार्नु पर्यो।
दुईटा काट्नु कि एउटै हुन्छ
कतापट्टि हुन्छ लम्बा ऊ चाहिँ त्यस्तो।
चौडाइयो
कि तन्ना ठुलो बाँधिदिने, यसले यो सानो हुन्छ कि
नै भयो, पुग्छ होला।
यता होइन, यताबाट यताबाट यता।
पुग्छ पुग्दैन भने छ है ठुलो।
गाउँमा हामी यसरी बर्थडे मनाउँछौँ। गाउँ पनि गाउँ होइन यो, अब गाउँ जस्तै नै हुन्छ। बाँधिसक्यो। बेला हामी स्टेज बनाउने, स्टेज। यहाँ यस्तो चुल्हे चाहिँ कसको घरमा छ? गबीको घरमा छ। ट्याङ ट्याङ ट्याङ।
त्यति त होला नि बेलुन।
ओहो राम्रो भइहाल्यो, यति भयो के चाहियो र जिन्दगीमा। आमा इन्डिया जानुभएको थियो, इन्डिया गएर फेरि लुगा अब बनाउँदै हुनुहुन्छ। लु मान्छे आइहाल्नु पर्ने अब। ल एक्लै हुनुहुन्थ्यो। तपाईँ आउने भनेर जानुभएको थियो कि नआउने भनेर जानुभएको थियो?
म आउने भनेर गएको थियो त नि, अनि नआउने भन्न म जान्छु, म आउँछु।
अँ ए ढिलो भयो नि त तपाईँ नि।
दसैँमा म आउँछु भन्न गएको थिएँ।
एउटा गीत गाइदिनु भन्नु
ए
अनि आलीमा नै जाने पर्ख माया, पर्ख माया, म पनि जाने दैलै मनी जाऊ, दैला मनी जाऊ, भन्देऊ न निठुरी तिमी कहाँ छौ घाँसैका।
भाइरल हुने भयो आस्था दिदी आज। भरे मजाले फोटो लिनु है।
अन कहाँ सिक्नु भएको यस्तो गीत गाउन?
अब कति आउँछ अनि म त अस्ति बिहोस भएको सुनेर
पहिला लोकदोरी गाउनुहुन्थ्यो कि के हो?
ढले मैले झन्डै अस्ति।
आमा हाम्रो आमा त बर्थडे बोय यहाँ आइज त, यहाँ अगाडि पनि अलिक पर। तर खुसी छस् त? कति खुसी छस्? किन खुसी छस् भन् त? बर्थडे मनाउन आउँदैछन् है केटाकेटीहरू। ल आऊ, ल आऊ, आउनु सुरु भइसके। आऊ। अब चाहिँ बर्थडे बोय रेडी हुँदैछ। अब सबै रेडी गर्ने। यो पनि हामीले बनायौँ, यो पनि, यो सबै हामीले डेकोरेसन गरेको छ, चटक्क बनाएर दामी बनाएर। आलु चस्मा चाहिँ टाउकोमा लगाएको थियो, अनुहार देखिँदैन त्यसले। माथि यहाँ माथि टाउकोमा लगायो त, टाउकोमा। यो अरू रोमिका ईशा के अरे केटाकेटीहरू आज थोरै आयो त, आज त धेरै आउनु पर्ने, तिनजना भए अहिले यहाँ आलोसँग छ, अघि आएर गइसके।
अघि आएर साथी एलर्जी नै रहेछ र उसै खोला साथीको
अब हामी आलोको केक हामी निकाल्दैछौँ। केक पनि देखा आएर, यहाँ पनि देखा, केक पनि देखा। वाह,
बिग्रेको नि त होइन, कस्तो खडे खडे हुनु त अनि होइन
ल्याइदेऊ ल्याइदेऊ, मलाई पनि दिनु।
मोडामा, यी मोडामा।
केक, यसको केक ज्ञानी भएर बस्यो त।
ज्ञानी भएर बस्नु हो।
थाल्दै त थाल थाल
पर्दैन पर्दैन पर्दैन।
थालमा पर्दैन मम्मी।
अब यहाँ ह्याप्पी बर्थडे सँग हामी गाउनेछौँ है, सबैलाई आउँछ होइन त? उसले फुकिसक्यो ल। 1 2 3 गो। ह्याप्पी बर्थडे फुक फुक फुक। ह्याप्पी
Birthday to you. Happy birthday to you. Hello, happy birthday to you.
भयो भयो।
Hello, happy birthday to you.
Cake काट्दा बाजे
जो भोटे
Cake
के काम
उसलाई चाहिँ केही परेन हामीले,
काट्ने। ल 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
आमा? ल ल
उसलाई चाहिँ पार्नु पर्थ्यो।
मम्मीलाई खुवाउने।
ल मम्मीलाई खुवाइद ल।
ल होइन,
होइन पहिला बाजे
होइन होइन, म मम्मीलाई खुवाइद, म मम्मीलाई।
मम्मीलाई खाने हो।
को कोले के के दिने ल दिनु है ल। अब thank you भन्ने सबैलाई।
ल ल आमा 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 ल
ल अब आशिषको प्रार्थना गरौँ अब हामीहरू।
ल प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया, हालेलुया, धन्यवाद छ सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी स्वर्ग र पृथ्वी सिर्जने परमेश्वर बुबा, तपाईँलाई धन्यवाद हुन्छ प्रभु।
आनन्द र शान्तिको दिनहरू महसुस गर्ने अवसर दिनुभयो प्रभु, धन्यवाद तपाईँलाई।
अब चाहिँ बर्थडेको कार्यक्रम सकियो। अब खाना खाने हामीहरू। रात पनि परिसकेछ यहाँनिर, यति धेरै रात पऱ्यो, उज्यालोमा आएको। अगाडिपट्टि यहाँ बत्ती छैन आमा, यहाँ यता बत्ती छैन। यो भाले, यो भाले, यो मान्छे जस्तो यसलाई यहाँनिर ठ्याम कि ठ्याम हाने।
काट्न गएको।
खाटमा कहाँ सुत्नु गएको भाइ यो नि? खाटमा सुतेर नि हुन्छ त। अब कहाँ थुन्ने यसलाई? खोरमा ए ल सरी, खोरमा थुन्थ्यो यसलाई। काम छैन खालि यसको यति राम्रो घर हुँदा हुँदै मान्छेको रुममा सुत्नु पनि हो। त्यहाँ जा ल भयो त नि, यति राम्रो ठाउँ छ। गाउँघरको बर्थडे यस्तै हो। अब खाना हाम्रो तयार हुँदैछ, खाना पस्किनु हुँदैछ उहाँहरू दुईजनाले। खाना चाहिँ हामीले कहाँ बनाएको भन्दाखेरि ऊ यो चुल्हामा बनाएको। खाना खानु बस लु, यिनीहरू साथीहरू आएको केटाकेटीको बर्थडेमा। ल ल खाना खाँदैछन् यिनीहरू।
अँध्यारो भइरहेको। अब खाना खाने बेला भयो। Chicken curry and rice, आलुको बोट। किन तिमी त्यहाँ बसेको कवि? आउन।
यता छोरो।
खाना खायो त्यसले?
खान त खाइरहेको छैन, के खाएको छ
हामी खाना पस्किँदै खाँदैछौँ।
अङ्कललाई दिनु भएन?
खाना खाइसकेपछि हामी जाँदैछौँ बर्थडेको घरदेखि। यहाँ त लाइट परेर उज्यालो आएको छ। यो लाइटले गर्दाखेरि यहाँ गफ गर्दै हुनुहुन्छ।
ठाउँै छैन मलाई।
लु जाउँ हामी छुट्टीमा।
खाइसक्यो मेरो बाख्राले।
ल ल आमा, ल आउनु, ल आमा,
आमा पनि जाने अरे।
ल नानी, बाख्रालाई भात खाउँ न त।
ल आलोक, लु राम्रोसँगले बस ज्ञानी भएर है।
बाई बसौँ न, आमालाई पर्ख्यौँ।
के गर्नुभएको थियो आमा चाहिँ त्यहाँ खोरमा?
बाख्रालाई अनि हात।
अनि बाख्राले त्यतिखेर माम खुवाउनु भएको त। जाउँ आमा, लु आउनु। यो खोरभित्र पसेर के गर्नुभएको त्यो खोरभित्र पसेर?
भात खुवाएको।
हामी जाँदै गरौँ कि के हो?
म पनि जान्छु अब।
छिटो गर्नु, छिटो गर्नु। ए बाख्रालाई भोलि दिनु खाना। बुढी मान्छेलाई के गर्नु र, सबै कुराको टेन्सन। अघि चाहिँ म आउँदाखेरि उज्यालो थियो, अब चाहिँ एकदम राति परेको छ। यहाँनिर केटाकेटी टर्च बालेर यसरी जाँदैछन्, लाइट पनि छैन। गाउँघरमा यस्तै हो। अनि आजको बर्थडेको भ्लग गर्नुको रिजन चाहिँ यही नै हो कि हाम्रो गाउँघरमा चाहिँ यसरी नै हामी गर्ने गर्छौँ। धेरै हामीसँग एक्सपेन्सिभ कुराहरू हुँदैन। हाम्रो लेभल अनुसारको भन्दाखेरि पनि आफ्नो क्षमता अनुसारको हामी गर्ने गर्छौँ। आज थोरै मान्छेहरू, त्यसपछि नानीहरूको लागि स्पेसली थियो, तर कोही नानीहरू चाहिँ आएनन्। थोरै आएर चाहिँ आज हामी सेलिब्रेट गऱ्यौँ सानो नानीको खुसीको लागि। यसरी नै गर्छौँ। अनि विशेष गरी हामी चाहिँ क्रिस्चियन हो। अनि हामी पास्टर बुवा आएर प्रार्थना गरिदिनु भयो, आशिष मागिदिनु भयो त्यो नानीको लागि। 5 वर्ष पुगेर 6मा लागेको हो। अनि उसको आगामी आउने दिन र फ्युचरमा पनि परमेश्वरले चाहिँ यसै गरी नै हेल्प गर्नुभएको ब्लेसिङको लागि हामीले प्रार्थना गरिदियौँ। अनि अब चाहिँ हामी जाँदैछौँ घरतर्फ फर्क्यौँ। राति परेको यस्तै छ। मेरो क्यामेरामा लाइट पनि छैन, त्यही भएर यस्तो ब्लरहरू सायद आउन सक्छ होला, भरे थाहा हुन्छ कस्तो हुन्छ। So my dear friends, thank you so much for watching my today's vlog. म कन्टिन्यूमा भ्लग त हाल्दिनँ, तर जतिले पनि मेरो सर्ट्सहरू हेरेर मेरो सब्सक्राइब गर्नुहुन्छ, thank you so much, thank you. एउटा सब्सक्राइबर बढ्नुभयो भने पनि त्यो इन्करेज हुँदो रहेछ, त्यही भएर केही गर्ने इच्छा लाग्छ। तर if you like any of my content or any of my any videos, you can subscribe this channel. Thank you, bye.